चेन्जले will be nowhere. हामी इन्क्रिमेन्टल चेन्ज हुनै सक्दैनौँ के। हामी यहाँ, हामी जस्तो अल्पविकसित देशमा, हामी मात्रै होइन, हामी यहाँ इन्क्रिमेन्टल चेन्ज ल्याउने हामी कोसिस गर्छौँ। हामीले सबै एफर्ट्सहरू इन्क्रिमेन्टल चेन्जको लागि गर्छौँ, which is अहिलेसम्म फ्युटाइल, हुनै सक्दैन। हामी मात्रै होइन, कुनै देशमा नि हुनै सक्दैन हामी, unless we go for radical change.
हजुरले त UN एजेन्सीमा काम गर्नु, डब्लुएचओबाट बहिर्गमन भयो जस्तो युएस, त्यसको कन्ट्रिब्युट कति थियो डब्लुएचओमा युएसको फाइनेन्सियल सर?
होइन, उसको उनले जुन एज अ मेम्बर कन्ट्री उसले कन्ट्रिब्युसन गर्ने, अब ऊ त फेरि अब सुपर कति थियो त फिगरमा मलाई थाहा छैन होइन।
ल 15% भन्ने भनौँ, फाइनेन्सियली के पर्छ भनौँ न यो सायद।
It was अब इट यो चाहिँ एकदम सिग्निफिकेन्ट ऊ थियो, कन्ट्रिब्युटर हो, सिग्निफिकेन्ट कन्ट्रिब्युटर
अरू सबैको भन्दा यिनको रहेछ 15% चाहिँ भनौँ न कन्ट्रिब्युट।
हो। तर उसले चाहिँ अब युएसले अहिले पनि उसमा त गरेछ क्या। अब धेरै चाहिँ ग्लोबल फन्ड भन्ने, अब HIV TB malaria, HIV TB मलेरियाको लागि त ग्लोबल फन्ड भन्ने युएसमा, त्यसमा चाहिँ छोडेको छैन उसले।
त्यो त अब
अब मेजर तिनवटा disease, major killers of the ह्युमन्सको चाहिँ अब एचआइभी, मलेरिया र टिबी भयो होइन, मेजर किलर्स। अब त्यो भयो।
त्यो त बिलिनियरहरूले आफ्नो कन्ट्रिब्युट गर्ने भए त्यो त च्यारिटी जस्तै भयो भनौँ न।
अब त्यसमा चाहिँ गरिराखेको छ उसले। अब खालि अब उसले के भन्यो भने म तिमीहरूको डब्लुएचओको डाटा पनि चलाउन्न, केही पनि गर्दिनँ, मेरो हाम्रो यहाँ प्यान अमेरिकन हेल्थ अर्गनाइजेसन पाहो भन्ने छ, पिएएचओ पाहो भन्ने छ, मेरो यही म यही चलाउँछु, तिम्रो डाटा मलाई।
सिडिसी भन्ने तिनीहरूको सिडिसी भन्ने छ क्या तिनीहरूको त?
होइन, सिडिसी त उनीहरूको आफ्नै सेन्ट्रल फर डिजिज सेन्टर भयो, आफ्नै भयो। तर त्यहाँ प्यान अमेरिकन हेल्थ अर्गनाइजेसन पनि छ क्या, प्यान अमेरिकन हेल्थ पिएएचओ भन्ने, त्यो त्यहाँको अमेरिकन त्यो
हजुर।
ए प्रकाश सर, माओवादीले घोर विरोध गरिसकेछ, अब ट्रम्पले फिर्ता लिन सक्छ, चिन्ता नलिनुहोस्।
बेल्टलाई।
हाम्रो माओवादीले घोर विरोध गरे।
अब उनीहरूको ऊ छ। अब सिडिसीमा अब सिडिसी उनीहरूको इटसेल्फ is a institution होइन। अब त्यस्तो strong institution CDC itself is a, WHO आफैले सिडिसीको रेफरेन्स कतिपटक लिन्छ होइन, WHO आफैले सिडिसीको रेफरेन्स लिन्छ कुरा गर्दा, डब्लुएचओले कुरा गर्दा सिडिसीको रेफरेन्स लिन्छ कतिपटक। अब त्यो भएर अब को ठुलो को सानो भन्ने कुरा चाहिँ मैले खासै ऊ भनिनँ होइन। अब मसँग त्यो क्षमता पनि छैन, को अब WHO ठुलो कि सिडिसी ठुलो कि पावर ठुलो भन्ने मसँग क्षमता छैन। हेर्नुहोस्, कुन ठुलो कुन राम्रो भन्ने क्षमता छैन।
किन क्षमता नभएर युएन एजेन्सीमा काम गर्नु भएको हो र भने युएनले त तपाईँले त्यो क्षेत्रमा
होइन, अब कुन ठुलो कुन राम्रो भनेर अब त्यति गर्ने भए त म त्यहीँको ऊ भइहाल्थेँ नि, एक्जिक्युटिभ डाइरेक्टरहरू भइहाल्थेँ नि। अब सिडिसीको डाक्टर फौसी भइहाल्थेँ नि म पनि। डाक्टर फौसी भन्ने छैन, सुन्नुभयो कोरोनाको बेलामा डाक्टर फौसी भन्ने, FOUCI, doctor फौसी भन्ने उसले उसको त व्हाइट हाउसको उयो त थियो सबै होइन यो कोरोनाको बेलामा।
सुन्नु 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 सुन्नु।
सधैँ त इन्टरभ्यू
हाम्रो त फोक्सी भन्थ्यो त, अनि कस्तो फोक्सी रहेछ भनेर।
त्यो फौसी भन्ने FOUCI भन्ने सुन्नुभयो होला नि त त्यस्तो कुरा नि।
त्यो त फौसीको कुरा सुन्दिनँ भने त ट्रम्पले फेरि
ए
त्यही ट्रोल बनाइदिए हो भने त्यसैले चाइनिज
त्यो बेलामा त कहाँ ट्रम्प थियो त, कहाँ ट्रम्प थियो त त्यो बेलामा? ट्रम्प थिएन नि।
होइन भयो नि त, भाइरल भयो नि त, उसले मान्दै मान्दिनँ भने अन्त।
भाइरस भनेर ट्रोल बनाए होइन ट्रम्प त्यतिखेर। चाइनिज भाइरस भनेर ट्रोल बना होइन ट्रम्पलाई तत्कालीन।
हो, अब ऊ चाहिँ चाइनिज भाइरस भनिदिने, अनि टुमले चाहिँ चाइनिज भाइरस भनिदिने। धन्न फौसीले बचाएको हो भने त फौसीले यसो टेक्निकली यसो मिलाएर अब दियो नि फौसी नि। अब जानेकै छैन, हेर्दा मरन जाएछ बुढो, अब के गर्ने, अब मान्नै पर्यो, जाने छ मान्नै पर्यो, हेर्दा मरन जाएछ बुढो। कुरा यही भयो ल।
मोनिटरी पोलिसी कस्तो आउँदैछ त सर? अब लास्ट हाम्रो गभर्नरको अब आउटगोइङ स्टेजमा सम्भावना।
अब होइन, यसमा अब तपाईँ हामीले चाहिँ एउटा कुरा चाहिँ के गर्न हुँदैन भने।
अब जुन गभर्नरले चाहिँ आउने बेलामा म आउन साथ इम्प्रेसन पार्छु भनेर यस्तो पोलिसी ल्याउने, जाने बेलामा म जान साथ यस्तो इम्प्रेसन पार्छु भनेर यस्तो पोलिसी ल्याउने भन्ने कर्मचारीहरूले त्यस्तो गर्दैनन्। हेर्नुहोस्, त्यो नेताहरूको काम हो। कर्मचारीहरूले के गर्छन् भने म आजको दिनसम्म छु भने आजको दिनलाई देशको आवश्यकता के छ त्यो हेरेर गर्ने हो उसले डेसिजन। उनले डेसिजन त्यो गर्ने, किन भन्दा उनी कर्मचारी हुन्। उनले आजको दिनलाई चाहिँ र भोलिको दिनलाई नै के राम्रो हुन्छ भनेर सोच्ने त भनेको नेपालको अर्थतन्त्रलाई सोचेर गर्ने हुन्। उनीहरूको टेन्युर चाहिँ एक घन्टा भए पनि कुरा त्यही हो, एक वर्ष भयो भने कुरा उसले डिसिजन गर्ने त्यही हो, 2 वर्ष भयो भने कुरा डिसिजन गर्ने कुरा त्यही हो। हेर्नुहोस्, त्यो भएर म लास्ट मोमेन्ट जान लाएँ, म अब यो चाहिँ गरिदिइहालौँ, म त्यो भनेको सानोतिनो झिनो मसिनो कुराहरू चाहिँ ल भोलि म जाँदैछु, कसैले चाहिँ त्यहीँको कर्मचारी कसैले सर मलाई यो त नगरी भएन सर, यो चाहिँ गरिदिनु, मलाई फलाना ठाउँ सर गरिदिनु भने ल गरिदिउँ त भनेर भन्नु कुरा त भिन्दै एउटा मानवीय नाताले। नभए पोलिसी डेसिजनमा म छोड्न लाग्छु, म यो पोलिसीलाई यस्तो डिसिजन त्यो मेजर इफेक्ट्स ल्याउने त्यस्तो चाहिँ गर्दैनन्। हेर्नुहोस्, त्यति धेरै ओभर एक्सपेक्टेसन्स राख्नु पनि हुँदैन हामीले। त्यो मैले देखेको कुरा भनिदिएको हो। अब अलिकति सफ्ट कर्नरसम्म हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ, सफ्ट कर्नर अलिअलिसम्म हुनसक्छ। त्यही पनि यो हाम्रो अर्थनीतिमा अलिकति सफ्ट कर्नर जहाँ चाहिँ अलिक कसिएकै ठाउँहरू छ त्यसमा सफ्ट कर्नर हुनसक्छ ओभरअल इकोनोमीको डिफ्रेन्ट पाटामा, भने मनी मार्केटमा भनौँ न, अरू धेरै पाटा त के भन्नु पर्यो, मनी मार्केटमा अलिकति सफ्ट चाहिँ हुनसक्छ, त्यतिसम्म आशा गर्न सकिन्छ। तर त्यो पनि अब इन रियल कहिले कहिले त्यस्तो कुनै कुनैले त्यस्तो पनि गरेर देखाएको छु होइन। अब पोलिसी लेभल फेरि यो चाहिँ नभए यो मोनिटरी पोलिसीको कुरा पनि आउँथेन, यो अहिले टाइम पनि कोइन्साइड गरेर मात्रै कुरा आयो हो होइन। टाइम पनि अब उनको नि अब बहिर्गमनको बेला हुन लागेको, यो पनि आउने बेला भएर मात्र कुरा जोडिया हो, नभए उनी बहिर्गमन हुने बेलामा यो ल्याउनु पर्ने जरुरत थिएन, केही पनि थिएन। यो त सेड्युल हो, पहिल्यै सेड्युल छ, खालि उनको आउटिङ मात्रै, उनको रिटायरमेन्ट मात्रै अलि कोइन्सिडेन्टली पर्या मात्रै त हो नि, नभए उनको रिटायरमेन्ट उता पुस असारतिर पर्या भए केही मतलबै हुन्थेन नि यो मोनिटरी पोलिसीको कुरा त्यो हो। ल I stop here. आज त दिएँ त मैले नि, गफ दिइहालेँ त, पुगिगयो त, यति गफ दिएपछि पुगिहाल्यो। अब टेक
आज त धेरै देश पनि बनाइयो नि सर, लगभग लगभग आजको योजना हाम्रो सफल पनि भयो होइन। देश पनि बनाउनु पर्छ नि त अलिअलि।
दिउँसो त तपाईँहरूले बोलिरहनुहुन्छ त, के के बोल्नुहुन्छ, म त आधी त सुन्दै सुन्दिनँ, के के बोल्यो के के भन्नुहुन्छ के के भन्नुहुन्छ, कहिले कहिले यसो के भने आफू नभएर भएन, कहिले कहिले यसो के भने म खास आफ्नो ध्यान त्यो त हुँदैन, त्यो भएर।
होइन, देश बनाइयो अहिले बेलुकीखेरतिर एकछिन, अब त्यो पनि त राम्रै पक्ष भयो नि त। मनमा त सबैको रहेछ नि त, एउटा एउटा फार्म हाउसमा चट्ट बनाएर चट्ट बस्ने होइन, यसो त्यसलाई केही योगदान गर्ने खालको त सबैको रहेछ नि।
तपाईँहरू कसैले चाहिँ तपाईँहरू सबैले एउटा एउटा फार्म हाउस खोल्नुहोस् मेडिसिनको लागि भन्नु।
गफ हाँक्नुहोस् न।
अब गफ हाँक्ने होइन, अब सुत्ने हो। प्रकाश सर आइसक्नु भएको छ उहाँ पनि।
कैलाशपति सर।
हजुर हजुर।
होइन, आजको पारा के हो यो नेप्सेको?
मलाई के थाहा हुन्छ र, म सामान्य एकदम 8 कक्षा पढेका विद्यार्थी हेर्नुहोस्, मलाई के थाहा हुन्छ, नर्मल हो। हामी नि तपाईँ जस्तै होइन, लगानी गरेर यसो दुई चार पैसा हालिदिएको छ, केही हुन्छ कि भनेर बसेका छौँ। अरू त के पारा छ र सर। कङ्गालजी आएर नबोली बस्नु यार, यिनी पनि नबोल्नेमा परेछन् कि क्या?
ल धन्यवाद हजुर हस्।
कङ्गालजी। सब फिलिली भए।
सचिव म हो कि सर, सुजन सर। मैले अस्ति प्रताप पौडेललाई सोधेँ, विशु पौडेल होइन, प्रताप बानिया त दाइ हुन् होइन, प्रताप बानियालाई आएनन् होइन, प्रताप पौडेल भाइलाई।
प्रताप बानिया।
त्यो जना
अहिलेको जेरी
नुन हाले हुँदैन,
हाम्रो
अहिले अहिले जेरी
नुन
धरतीमा पाइने
जेरी
हाले हुँदैन।
गाईको।
होइन होइन, अहिलेको जेरी कथावाचक हुनु र यी पन्तहरू बाहुन हुनु एउटै हो, सेम हो, केही फरक छैन।
नुन हाले नुन हाले हुँदैन।
होइन, त्यसमा चाहिँ अब गाईले चाहिँ धरतीमा फलेको अन्न।
हुँदाखेरि मलाई एउटा सानो हाम्रो वन्डरफुल सरलाई पनि एउटा क्वेसन गर्न मन लाग्यो।
हजुर।
त्यही कुरालाई जोडेर मैले थप एउटा कुरा भन्नुपर्दाखेरि नेप्सेले अब कुनमा चाहिँ सपोर्ट लेभल बनाउन खोजिरहेछ होला? यो अहिलेको बजारको गिरावट अथवा हिजो अस्तिको वृद्धिको कारणले गर्दाखेरि नयाँ सपोर्ट लेभल बनाउन खोजेको पो हो कि भनेर मैले यो वन्डरफुल सरलाई सोधेँ सर।
ठ्याक्कै चाहिँ भन्न मिल्दैन, अब आकलन हो सर होइन। यसको बारेमा अघि कवि सरले पनि भन्नुभएको थियो, यो जुन सानो हजुर हजुर।
हामीले समीक्षा गर्ने त आकलनकै विषयमै हो सर होइन? त्यही हुनाले नै मैले अब न भोलि नयाँ एउटा सपोर्ट एरिया चाहिँ बनाउन खोज्या हो कि, हिजो अस्ति हामीले एउटा समीक्षा गर्दाखेरि 2750 पुग्छ कि भनेर एउटा समीक्षा गर्न प्रयास गरेका थियौँ, तर 2750 नपुग्दै बजार फेरि फर्केको अवस्था छ। भनेपछि फेरि नयाँ रेजिस्टेन्स सहित अगाडि बढ्न खोजेको हो कि अब फेरि अब अगाडि बढेर नै तपाईँको 3200कै तर्फ चाहिँ जाने हो कि?
होइन, यहीँबाट चाहिँ बढ्दैन, अलिकति तल आउँछ। मैले हेर्दाखेरि चाहिँ 2670देखि 80को रेन्ज चाहिँ एकचोटि टच गर्नुपर्ने हो। त्यसपछि चाहिँ अब आशा चाहिँ मेरो पनि माथि नै जानेछ, तर 100% चाहिँ भन्न मिलेन। तर त्यही हजुरले भने जस्तो सपोर्ट चाहिँ यहाँ 2675 हो, तर अलिकति तल पनि आउन सक्छ, विक बनाएर ह्यामर क्यान्डल बनाउन सक्छ। ह्यामर नै बनाउन चाहिँ 2 दिन लाग्छ, हेरौँ। भोलि के अरे आइतबार एकै दिनमा चाहिँ ह्यामर बनाउन अलिक गाह्रो रहेछ, तर धेरै तल नआउनु नै आकलन भयो रवि सर त्यसो हेर्दाखेरि।
सर यो बजारमा अहिले सरले त्यो भनिरहँदाखेरि यो घटिरहेको बेलामा एउटै खालको कम्पनीलाई चाहिँ लगालग सर्किट लागिरहेको अवस्था पनि भेटिन्छ। अनि एउटै कम्पनी बारम्बार यसरी घटिरहँदा हुन त हिजो त्यो फेरि त्यही एउटै खालका सर्किटहरू चाहिँ बारम्बार माथि उचालिएको पनि अवस्था पनि थियो। आज त्यही कम्पनीहरूलाई सर्किट लेभलमा बारम्बार सर्किट लागिरहेको अवस्था पनि छ। त्यो भन्नुको मतलब चाहिँ के हो? त्यो कम्पनीको वित्तीय अवस्था बलियो भएर हो या त्यो कमजोर भएर यस्तो अवस्था आइरहेको छ?
न बलियो भएर न कमजोर भएर, खेलाडी लागेर सर, अरू कारणै छैन। राम्रो कम्पनीमा पनि सर्किट लागेका केस छन् होइन, नराम्रो कम्पनीमा पनि लागेका छन्।
एक सर, एक सर्किट दुई सर्किट भनेको त्यो सामान्य कुरालाई मान्न सकिन्छ, तर बारम्बार अब लगातार नै सर्किट लागिरहनु, चार सर्किट पाँच सर्किटसम्म लागिरहनुको अवस्थाले गर्दा चाहिँ वित्तीय अवस्था कारणले हो या बजारको कारणले गर्दा हो, त्यही मात्रै एउटा सोध्न खोजिएको सरलाई।
भनेपछि राम्रो र नराम्रोदेखि त प्रश्नै भएन। टोटल्ली खेलाडीको कारणले सर। यदि असाध्यै राम्रो नै कम्पनी हुँदा पनि मार्केट पार्टिसिपेसन इक्वली हुने हो भने बिस्तारै बढ्दै जान्छ क्या। जस्तै एसएनपी 500 जस्तो लङ टर्ममा चाहिँ।
भनेपछि ती कम्पनीहरू वित्तीय अवस्थामा मजबुतै मान्न सकिन्छ त सर?
होइन, त्यो त हाम्रो मार्केटमा भन्नै मिलेन नि सर। हजुरको 2600बाट झरेको स्टकको वित्तीय अवस्था कस्तो थियो त होइन? 300बाट 2600 पुग्दा पनि त पुग्यो हो नि त स्टक। त्यसको त आन्सर त छैन मसँग सर। यो त खेलाडी लागेर मात्रै हो एउटा मैले देखेको कारण, अरू कारणै छैन।
ओके सर, मैले यो रबिन सरलाई पनि सोधेँ है सर यो प्रश्न। रबिन सर सुनिरहनु भएको छ?
यो वित्तीय अवस्था र इन्भेस्टिङको बारेमा अघि नै एउटा रुममा मैले बोल्न खोजेको थिएँ, बोल्न दिनु भएन। अनि हजुरले एउटा टपिक उठाउनुभयो।
हजुर सर।
इपिएस नेगेटिभ भएको कम्पनीमा चाहिँ इन्भेस्ट नै गर्नु हुँदैन त भन्ने क्वेसन, अनि त्यो चाहिँ डिपेन्ड्स भन्छु क्या म। जस्तै एक्जाम्पल, कुनै पनि स्टार्टअप छ भने सुरुमा त्यसले बर्न गरेर हुन्छ होइन, नेगेटिभमा गइरहेको हुन्छ क्या, तर राम्रो प्रोस्पेक्ट भएको स्टार्टअप हुनसक्छ नि त। अनि इभन पब्लिकली ट्रेडेड कम्पनी पनि S&P 500कै होइन, त्यो भनेको विश्वको सबैभन्दा एउटा टप 500 कम्पनीजको इन्डेक्स, त्यसमा भएका स्टकहरू पनि कहिलेकाहीँ इपिएस नेगेटिभ हुनसक्छ कुनै क्वार्टरमा होइन। जस्तै अब नाम चलेका कम्पनीहरू अहिले एकदम माथि गइसकेका, एमाजोनको इपिएस नेगेटिभ कति वर्षौँसम्म थियो, टेस्लाको थियो, उबरको थियो, हामीले नाम सुनेका केही कम्पनीहरू, त्यस्ता अरू पनि उदाहरणहरू छन्। भनेपछि त्यसमा इन्भेस्ट गर्नेहरू के मूर्ख थिए त, वा उनीहरूले के भने उनीहरूलाई फाइदा भएन त होइन, हन्ड्रेड्स अफ पर्सेन्ट गेन भयो नि त। सो it depends भन्छु क्या म। अघि हजुरले वित्तीय अवस्थाको कुरा गर्नुभयो नि त। सो त्यो वित्तीय अवस्था वा इपिएस नेगेटिभ आउनु हामी सरल भाषामा बुझ्दाखेरि त्यसको कारण के हो त होइन, उसले चाहिँ एक्सपान्ड गरिरहेछ कि स्केलिङ गरिरहेछ कि होइन, कतै इन्भेस्ट गरेर होइन उसले त्यो रिजनले हो कि, त्यो चाहिँ केलाउन सक्नु पर्यो। तर जस्ट because EPS negative छ वा वित्तीय अवस्था खराब छ भन्दैमा कम्पनी नराम्रो पनि भन्न मिलेन। र त्यसको अर्को पक्ष भनेको चाहिँ वित्तीय अवस्था राम्रो भएका कम्पनी तल आएको पनि केस छ होइन, राम्रो इपिएस भएका कम्पनीहरू होइन डम्पका डम्प भइरहेछन्। भनेपछि त्यो वित्तीय अवस्था फन्डामेन्टललाई मात्रै हेरेर पनि डिसिजन गर्नु चाहिँ अलिक उपयुक्त हुँदैन भन्ने उदाहरण हाम्रै मार्केटमा पनि छ, विदेशी मार्केटमा पनि छन्। मैले एसएनपी भन्नुको कारण चाहिँ त्यत्रो नाम चलेको इन्डेक्स जहाँ चाहिँ विश्वकै टप 500 कम्पनी को ट्रेड हुन्छ अमेरिकाका होइन, त्यसमा पनि इपिएस नेगेटिभ हुँदो रहेछ क्या, कुनै क्वार्टरमा हुन सक्ने रहेछ। तर उनीहरूलाई स्टिल त्यो एसएनपीबाट हटाइएन भन्नुको कारण अरू पनि कारण फ्याक्टरहरू हुन्छन् होइन, त्यो चाहिँ हेर्नुपर्छ।
सर, ती कम्पनीहरूमा छ नि सर, मुभिङ एभरेज र आरएसआई जुन सिग्नल छ, ती सिग्नलहरूले त अलिकति ओभरसोल्ड अथवा कस्तो खालको सिग्नलहरू दिइरहेको जस्तो देखिन्छ सर हामीले टेक्निकल रूपमा हेर्दाखेरि?
कुन चाहिँ सर, बढेका कि घटेका कम्पनी भन्नुभयो?
ती बारम्बार नेगेटिभ सर्किट लागिरहेका कम्पनीहरूमा।
ए, त्यस्तोमा त ओभरसोल्ड नै हो नि। नेगेटिभ सर्किट बारम्बार लाग्नु भनेको त बेचेरै लाग्ने हो नि त, किनभने त माथि जाने हो, सेलिङ भल्युम आएको हो, त्यो हुँदा आरएसआई चाहिँ तलै गएर हुन्छ। अहिले पनि हेर्नुभयो हुन्छ, तर आरएसआईले देखाउने त्यही नै हो, मोमेन्टम इन्डिकेटर हो। सेलको मोमेन्टम के छ त भन्ने, सेल वा बाईको मोमेन्टम के छ भन्ने आन्सर दिन्छ आरएसआईले। अब त्यस्तो हजुरले भन्नुभएको सिनेरीमा तलै आइरहेको हुनुपर्छ।
अहिलेको यो बजारमा अलिकति ट्रेन्डहरू परिवर्तन भइरहँदाखेरि बजारमा जुन हाम्रो लगानीकर्ताहरूको लगानी, मैले चाहिँ एउटा नबुझेको कुरा हिजो पनि मैले प्रश्न गर्न चाहेको थिएँ, स्मार्ट मनी भन्ने विषयमा। अब त्यसको कारणले गर्दाखेरि बजारमा अलिकति भोल्युम वृद्धि हुन खोजेको हो कि अथवा हाम्रो वैदेशिक क्षेत्रबाट आएको लगानी को कारणले गर्दाखेरि त्यसमा अलिकति वृद्धि हुन खोजेको छ कि, अनि त्यो सँगसँगै अहिले बजार घट्दाखेरि ती खालका लगानीलाई चाहिँ हात झिक्न खोजेको पनि हो कि के, त्यसलाई चाहिँ कस्तो खालको रूपमा चाहिँ हेर्नुभएको छ तपाईँले, त्यो पनि एकचोटि।
इन जेनरल चाहिँ मार्केट घट्दा भल्युम बढेकोलाई राम्रो मानिँदैन, त्यो सबैलाई थाहा छ होइन। अब आज त्यही भएको छ भनेपछि अब मैले नयाँ थ्योरी ल्याएर त भएन सर होइन, यसलाई राम्रो सिग्नल चाहिँ होइन। छोटोमा भन्नुपर्दा आजको दिन चाहिँ जे मार्केटले गर्यो त्यो ठिक होइन, सबैले पढाउने कुरा पनि त्यही हो।
अनि त्यही कारणले गर्दा मैले सरलाई क्वेसन गरेको, हाम्रो न स्मार्ट मनी बाहिरको हो कि या वैदेशिक लगानी चाहिँ बाहिरको हो हाम्रो, त्यही मैले सोध्नु खोजेको।
स्मार्ट मनी त बाहिरिँदैन नि सर मार्केटबाट, खालि रोटेट गर्छ उसले होइन। एक उसलाई कि त एउटैमै लागिरहेको हुन्छ, त्यसमा उसको गोल रिच भयो भने अर्कोतिर रोटेट गर्छ, फेरि अरूलाई फसाउन आउँछ। स्मार्ट मनीले गर्ने नै त्यही हो, नभए कसरी कमाउनु होइन सर। तर त्यो भन्दैमा आज एक दिन नराम्रो भन्दैमा मार्केट सकियो भन्नु त भएन नि त। आजको चाहिँ मैले समीक्षा त्यो गरेँ भल्युम हेर्दाखेरि, तर टेक्निकली अघि पनि कुरा भएको थियो नि त, एउटा सपोर्ट जोनमा आउन खोज्दैछ, एउटा ग्याप फिल गर्न आउन खोज्दैछ र मार्केटले त बारम्बार त्यही नै गरिरहेछ हाम्रो मार्केट होइन, दिक्क लाग्ने गरी गरिसक्यो क्या यो काम जे अलिक गर्न आउँदैछ नि। अस्ति मैले भनेको थिएँ म यो रुममा पनि सायद यो फेब्रुअरी 3 को क्यान्डल बन्दाखेरि हो यही जुन यो ग्रेभस्टोन डोजी बनाएको थियो नि लामो विक भएको, ल फेरि तल आउने भयो भन्ने कुरै भएको थियो नि त। पहिला पनि आएको छ सर, ल आज पनि यस्तो क्यान्डल बन्यो, अब के हुन्छ त भन्दाखेरि तिनवटा क्यान्डल लगातार रेड बनिदियो। अब त्यही नै हो, अहिले राम्रो पक्ष भनेको चाहिँ यहाँ तल आएर अब अलिकति माथि जान्छ कि भन्ने आश हो। अब हेरौँ सर, आश चाहिँ त्यही नै छ मेरो अहिले पनि। तर मार्केटले टेक्निकललाई फलो चाहिँ गरिरहेछ है, जस्तै अब त्यो चाहिँ एउटा राम्रो पक्ष पनि भनौँ न त होइन। कसैले अब त्यो क्यान्डल हेऱ्यो त्यहाँ त्यो पोइन्टमा सेल गर्नुभएको थियो भने केही स्टक त तल आइसक्यो नि त अहिलेको 3 दिनको यो गिरावटमा, त्यस हिसाबले पनि राम्रै मान्नुपर्छ।
सरको यो कुरा सुन्दाखेरि चाहिँ हामीले बजारमा त्यस्ता खालको प्रवृत्ति नभइकन यो चाहिँ सामान्य करेक्सनको रूपमा मात्र अगाडि बढेको हो त सर?
त्यो फेरि म्यानिपुलेटिभ स्टेटमेन्ट हुन्छ। म यसको त मैले अघि भने नि त, मैले किन्दाखेरि पनि एकदम थोरै किनिरहेको छु, किनभने मैले एकदम सपोर्ट जोनमा आएकै कुरा मात्रै किनिरहेको छु अहिले होइन, रिस्क लिएको छैन। तर त्यसमा पनि म चाहिँ थोरै थोरै किता मात्रै जोड्दैछु। भन्नुको कारण के त, म ओभरली बुलिस छैन भन्न खोजेँ। नहुनुहोस्, कोही कसैलाई पनि म यो सुझाव दिन्न, ओभरली बुलिस हुनु हुँदैन र ओभरली बियरिस पनि हुनु हुँदैन, एकदम न्युट्रल बस्ने। मेन हाम्रो गोल भनेको चाहिँ क्यापिटल नगुमाउने चाहिँ प्रथम गोल हुनुपर्छ क्या, कमाउने चाहिँ दोस्रो गोल हुनुपर्छ। यदि तपाईँ यो बुल मार्केटमा क्यापिटल जोगाउन सक्सेसफुल हुनुभयो भने तपाईँ भनेको त्यो 5% 6%मा पर्नुहुन्छ क्या, 95%ले गुमाएका हुन्छन्, तपाईँ त्यो नगुमाउनेमा पर्नु भनेको पनि टप 5%को पुलमा पर्नुहुन्छ, 5-10%को। पहिलो गोल त्यो राख्ने, त्यसपछि कमाउने।
मैले प्रमोद सरपट्टि जाँदाखेरि बजारको प्राविधिक पक्षहरू विश्लेषणको विषयमा त हाम्रो वन्डरफुल सरले भन्नुभयो र केही मनोवृत्तिको बारेमा पनि सरले कुरा गर्नुभयो। मैले यसलाई राजनीतिक घटनासँग जोडेर हेर्दाखेरि प्रमोद सरले चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ त? प्रमोद सर? प्रमोद सरले सुन्नु भएन जस्तो छ। कपी सर, सरकै तर्फबाट केही राखिदिनु न त।
अब राजनीतिक रूपमा दुई ठुला शक्तिहरू चाहिँ अब आउने चुनावसम्मलाई भनेर चाहिँ गठबन्धन गरेका छन्। अब अहिलेसम्मको स्थिति हेर्दा बीचमा ठुलो चाहिँ समस्या अथवा कुनै आकस्मिकता आएन भने अब यो अवधि चाहिँ यिनै दलहरूले स्थिर रूपमा चलाउने भन्ने किसिमको चाहिँ सुनिएको छ। हामीले सुन्ने हो, अब भोलिको घटना के हुन्छ भनेर अब हामीले चाहिँ त्यति आकलन गर्न सक्ने विषय भएन। त्यसमा पनि राजनीतिक विषयमा त अब हाम्रो देशको जस्तो राजनीतिमा अब हामीले यही नै हुन्छ भन्ने कुरा भएन। अब मोटामोटी हेर्दाखेरि दुई ठुला शक्तिहरू स्पष्ट बहुमतका साथ चाहिँ सरकारमा रहेको हुनाले राजनीतिक स्थिरतामा त्यति धेरै शङ्का गर्न पर्छ जस्तो मलाई लागेन। अब टेक्निकल्ली पनि वन्डर सरले धेरै कुरा समेट्नु भएको छ। धेरै हिसाबले अहिलेसम्म हायर हाई र हायर लोकै श्रृङ्खलामा छ। जबसम्म त्यो हायर लो तोड्दैन बजारले तबसम्म चाहिँ हामी बियरिस सुरु भयो भन्न चाहिँ मिल्दैन। त्यसकारण अब वन्डर सरले 70 म्याक्सिमम 70सम्म भन्नुभयो, मैले पनि त्यस्तै त्यस्तै हेरेको थिएँ। तर मलाई लाग्छ त्यो बिन्दुसम्म आउने सम्भावना चाहिँ मैले देखेको छैन। किनभने अब चारैतिरबाट नेगेटिभ न्युजहरू आउने कुनै पनि ठाउँ देखिँदैन कि त्यो हाम्रो बजारमा न्युजको धेरै ठुलो हात हुन्छ र त्यो गभर्नरको बहिर्गमन अथवा चाहिँ अब यिनै गभर्नर रहे पनि लिक्विडिटी अथवा त्यो अर्थतन्त्रका दृष्टिकोणले योभन्दा खराब नीति आउने सम्भावना छैन। जति आउँछ योभन्दा राम्रो नै पोलिसी आउँछ।
त्यसकारण चाहिँ बजार अब अहिलेको चाहिँ त्यो चार्ट हेर्दाखेरि अब धेरै तल आउने त त्यस्तो सम्भावना रहे जस्तो मलाई लागेन सर। अब कसैले आउँछ भन्छ भने त्यो उहाँहरूको तर्क हो, तर सेयर बजार चाहिँ अब एउटा जोखिमको क्षेत्र हो र जे पनि हुन सक्ने हुनाले आफ्नो एनालाइसिस, आफूलाई चाहिने एनालाइसिस चाहिँ आफै गर्नु हितकर हुन्छ। म आफ्नो लागि भन्नुहुन्छ भने म चाहिँ फुल्ली इन्भेस्ट गरेको छु र म तपाईँको 2670 भन्दा माथि रहँदासम्म म बजारबाट निस्किँदैन। म आफ्नो लागि यही भन्छु। तर अरू साथीहरूले के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको आफ्नो आफ्नो रणनीतिमा भर पर्ने कुरा हो र अरू कसैको कुरा सुनेर चाहिँ लगानी गर्नु, लगानी झिक्नु, लगानी थप्नु त्यो चाहिँ गर्नु हुँदैन। र साथीहरू अब कुनै पनि सरहरूले आफ्नो रणनीति आफै बनाउनु होला भन्ने अनुरोध गर्न चाहेँ सर मैले।
ठिक छ सर। प्रमोद सर फुर्सद हुनुभयो सर? हाम्रो तान्त्रिक सर पनि आउनुभएको रहेछ। हामी तान्त्रिक सरलाई पनि केही प्रश्न गर्न सकौँला सर?
होइन, केपी सरले भनिहाल्नु भयो, वन्डर सरले पनि भनिहाल्नु भयो। ए अस्ति वन्डर सर र हान्जो भाइ अनि अर्को एकजनासँग पनि कुरा भइरहेको थियो।
हजुर।
वन्डर सर, तपाईँले भनेको कुरा मैले पछि ट्राई गरेँ त्यही ट्रेडिङ भ्यूको के अरे डाटा चाहिँ सबै एक्सट्र्याक्ट गर्न सकियो त्यो एउटा वेबसाइटबाट। सबै कम्पनीको आजसम्मको जति पनि हाइलो डेटा सबै सकियो। अनि त्यसलाई चाहिँ मैले ट्रेडिङ भ्यूमा इम्पोर्ट पनि गराएँ। त्यो मतलब हाम्रो नेपालको डाटालाई ट्रेडिङ भ्यूमा आयो पनि। मल्टिपल कम्पनी चाहिँ आउन सकेन, सिङ्गल कम्पनी चाहिँ आयो। त्यो ट्रेडिङ भ्यूमा चाहिँ मैले यसो मतलब हेरेको त्यो अटोमेटेड फाइबोनेसीदेखि लिएर धेरै कुरा, धेरै इन्डिकेटरहरू रहेछन् त्यसमा। त्यो चाहिँ सजिलो पनि रहेछ। अब एउटा सिङ्गल कम्पनी चाहिँ भयो त्यहाँनिर, मतलब ट्रेडिङ भ्यूमा चाहिँ इम्पोर्ट गर्न सकियो। अब मल्टिपल कम्पनीकोमा काम गर्दैछु, एकचोटि भयो भने अनि अनि खबर गरौँला हान्जो भाइलाई पनि तपाईँलाई पनि।
भनेपछि तपाईँले हाम्रो 300वटा स्टकको डाटा लिनुपर्दा 300चोटि लिनुपर्ने भयो कि हो सर?
यो
होइन होइन, आ आ आ आ, त्यस्तो होइन। मैले पाइथनको कोड युज गरेर 5 मिनटमा सबै ढ्याप्प पारेर डाउनलोड गरिदिन्छ।
यो पनि एउटा छलफलको लागि रोचक विषय नै हुन जान्छ होइन।
ए हजुर हजुर, तपाईँले चाहिँ एकचोटि गर्दै।
म कन्टेक्स्ट दिन्छु सर, एकैछिन मलाई एकछिन बोल्न, हजुर एकछिन म्युट गर्नुहोस् न, हजुरको पालोमा फेरि बोल्नु होला।
अँ होइन उम्, ए हस् हस्।
अस्ति हाम्रो थोरैजना थियौँ, तर छलफल चाहिँ के भइरहेको थियो भन्दाखेरि tradingview.com होइन, अहिले हामीले यो नेप्से अल्फा जुन जुन चार्ट चलाउँछौँ सबैले चलाउने चाहिँ त्यो चार्ट देखाउने लाइब्रेरी चाहिँ उसको हो। अनि ट्रेडिङ भ्यूमा अरू संसारभरिका सबै स्टक एक्सचेन्जेसहरू मोस्ट अफ the होइन, प्रायः सबै नै छन् होला, त्यहाँ लिस्टेड छन्, नेप्से चाहिँ छैन होइन। अनि यो के प्रसङ्गबाट निस्किएको थियो भन्दाखेरि ट्रेडिङ भ्यूमै हुँदाखेरि चाहिँ अघि तान्त्रिक सरले भने जस्तो धेरैवटा इन्डिकेटर्सहरू र आफ्नै इन्डिकेटर पनि बनाउन मिल्छ आफैले कोड लेखेर, र धेरै एडभान्स छ होइन। अहिले हाम्रो नेप्से अल्फाहरू यिनीहरूले युज गर्ने चाहिँ उसकै लाइब्रेरी हो, तर त्यसको सानो भर्सन मात्रै हो, सबै फिचर छैन, त्यो उसले दिँदैन पनि रहेछ। जस्तै उसको त्यो कस्टम इन्डिकेटर बनाउने चाहिँ बाहिर दिँदैन रहेछ, आफ्नो प्लेटफर्ममा मात्र दिन्छ। त्यो भनेको ट्रेडरको लागि चाहिँ समग्रमा ट्रेडरको लागि एकदम पावरफुल टुल हो होइन। जस्तै अस्ति ह्यान्जो भाइ पनि आएको थियो, उसले चाहिँ अब ट्रेडिङ भ्यूमै बाहिरको मार्केटको रिसर्च गर्न त्यहाँ इन्डिकेटरहरू चाहिँ अरू कसैले बनाएका इन्डिकेटरहरू पनि हुन्छन्, त्यसमा सानो चेन्ज गरिदिनु दाइ मिल्छ भनेर उसले सोधेको थियो। भन्न खोजेको अब हामीले चिनिराख्ने ह्यान्जो भाइले पनि त्यो युज गर्छ, उसलाई पनि एकदम फाइदा हुने कुरा हो होइन। त्यसबाट हामी वञ्चित छौँ। त्यसको कारण भनेको चाहिँ नेपाल सरकारले वा नेपाल एज अ अब देशै भनौँ होइन, प्राइभेटले पनि गर्न चाहिँ मिल्ने कुरा हो, त्यो डेटा चाहिँ प्रोभाइड गरेको छैन होइन। डेटा भेन्डर चाहिँ होइन ऊ त्यो ट्रेडिङ भ्यू प्लेटफर्मको लागि। अनि अस्ति विषयमा के निस्केको थियो भन्दाखेरि अब नेप्सेले त्यो डेटा अरू प्लेटफर्महरूलाई बेच्छ, नेप्से अल्फा होइन, चुकुल सुकुल यिनीहरूलाई बेच्छ। अनि अब नेप्से अल्फाहरूले पनि त त्यो डेटा दिए हुन्थ्यो नि त। मैले सरकारले सकेन, उनीहरूसँग ल त्यो रिसोर्स छैन भने पनि अरू जसले किनेका छन् उनीहरूले पनि त ट्रेडिङ भ्यूलाई दिए हुन्थ्यो नि भन्ने कुरा मैले उठाएको थिएँ। अनि त्यसमा चाहिँ राम्रै तर्क राख्नुभएको थियो सरहरूले। उसले किनेको कुरा किन सित्तैमा दिन्छ वा ट्रेडिङ भ्यूमै राख्न पनि अलिकति चार्ज लाग्न सक्छ, किन दिन्छ त भन्न खोजेको यो चाहिँ सरकारबाट इनिसिएटिभ भइदिए चाहिँ र मैले यसको रिसर्च पनि गरेको थिएँ। ट्रेडिङ भ्यूमा कुनै पनि देशको स्टक एक्सचेन्जको डेटा राख्नलाई चाहिँ अप्रुभल चाहिँदो रहेछ होइन। जस्तै नेप्सेमा चाहिँ त्यो डेटा चाहिँ दिन्छु भनेर सरकारपट्टि वा त्यो स्टक एक्सचेन्जबाट चाहिँ अग्रिमेन्ट एउटा चाहिँदो रहेछ भनेको चाहिँ इनिसिएटिभ चाहिँ नेप्सेले गरिदिए हामीलाई सजिलो हुन्थ्यो क्या, लगानीकर्तालाई सजिलो हुन्थ्यो। अनि त्यही विषयमा तान्त्रिक सर र अहिले मेरो कुरा भइरहेको हो। र उहाँले चाहिँ मैले अस्ति उहाँले यसरी यसरी डेटा तान्नु अनि ट्राई गर्नु भन्दाखेरि उहाँले गर्नुभएछ, खुसी लाग्यो। अनि त्यो चाहिँ एउटा स्टकको लागि चाहिँ भयो।
त्यो डेटा डेटा चाहिँ सबै तानियो, तान्न चाहिँ होइन, मतलब 5-10 मिनटमा मैले अब डिटेल 2 दिनदेखि कोड लेखेर यहाँ तानियो। अनि ट्रेडिङ भ्यूमा आउन पनि आयो। तर कस्तो छ भन्दाखेरि ट्रेडिङ भ्यूमा चाहिँ सिङ्गल कम्पनी चाहिँ आयो क्या। मलाई चाहिँ मल्टिपल कम्पनीमा जुन चोइस हुन्छ नि, अनि मतलब सबै कम्पनीको अनि चोइस लिएर चोइस सेलेक्ट गरेर चेन्ज गर्ने खालको त्यो सिस्टम चाहिएको। अब 2-3 दिन अझै, एक दुई दिन अझै लाग्छ, म ट्राई गर्दैछु। त्यो सबै भयो भने चाहिँ अनि अनि ठ्याक्क अनि म खबर गरौँला नि।
त्यो चाहिँ अलिक गाह्रो छ सर, मैले पनि हेरेको थिएँ त्यो पाइन स्क्रिप्ट नै।
होइन सर, केही गाह्रो छैन। मैले एक दिनमा त्यो सिङ्गल कम्पनीको पाइने डाउनलोड गरेर अनि ट्रेडिङ भ्यूमा पठाइदिए भयो। अब मल्टिपल कम्पनीको कुनै त्यस्तो गाह्रो हुँदैन सर। उहाँ हामी गर्छौँ, सजिलो छ।
ट्राई गर्नु गाह्रो अनि।
अलिकति अलिकति अलिक एरर होइन, त्यो मल्टिपल कम्पनी पनि आयो, लिस्ट पनि आयो, तर चार्ट चाहिँ जस्तै मैले जस्तै पाँचवटा कम्पनीको, अब 200 कतिवटा कम्पनी लिस्टेड होला, त्यो लिस्टेड कम्पनीमा एउटा सेलेक्ट गऱ्यो भने अर्कोमा चेन्ज भइरहेको छैन क्या। मतलब लिस्टमा पनि आयो, जस्तै नेप्सेमा भयो भरको कम्पनीको लिस्ट पनि आयो ट्रेडिङ भ्यूमा होइन, तर चार्ट चाहिँ चेन्ज भइरहेछ भने त्यो मैले टाइम नपाएर हो। आजभोलिमा त्यो पनि म फाइनल गरिदिन्छु।
हजुरले त्यहाँ के चाहिँ बुझ्नु भएन भन्दाखेरि हजुरलाई अब एकचोटि चार्ट राखेर हुँदैन नि त, चार्ट त चेन्ज हुन्छ, अब एभ्री टाइम नयाँ चार्ट।
होइन सर, त्यो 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 सबै अटोमेटेड हुन्छ। कस्तो छ भन्दाखेरि अहिले चाहिँ स्याम्पलको लागि चाहिँ मैले आजसम्मको डाटा तानेर पोस्ट गरिदिएँ, पछि चाहिँ सबै अटोमेटेड हुन्छ क्या। त्यो अटोमेसनमा प्रब्लम हुँदैन। एकचोटि भइसकेर कोड चल्न थालेपछि अटोमेसनमा प्रब्लम हुँदैन। त्यो सबै हामी हेरिहाल्छौँ नि।
ट्राई गर्नु, तर यसको प्रोसेस भनेको चाहिँ नेप्सेले एउटा डेटा दिन तयार भयो भने चाहिँ सबैलाई सजिलो हुन्थ्यो, सबैले गर्ने नै त्यही हुन्।
हो हो।
हाम्रो चाहिँ अब अलि विशेष छ।
होइन, अब म्यानुअल भयो भने अब कुनै हामीसँग अब 10-15वटा कम्पनीभन्दा धेरै हुँदैन, हचेत भयो 10-15वटा कम्पनी, त्यसको मात्र भयो भने एक एकवटा कम्पनी चाहिँ भइरहेछ, राम्रै छ। अरू त अब ट्राई गरौँ, हेरौँ, सक्सेस हुन्छ होला मेरो विचारमा।
त्यो यही विषयमा अलि माथिसम्म पहुँच भएका सरहरू कहिले रुममा आउनुहुन्छ र यो विषय उठाउँला भनेर म कुरिरहेको थिएँ। अलि उहाँहरूले भन्दा चाहिँ सुन्ने मान्छेहरूको कानमा पर्ने गरी भनिदिनुहुन्छ कि भनेर हो। तर यसले फाइदा चाहिँ हामीलाई हुने हो है, at the end of the day.
अँ, फाइदा हो, फाइदा चाहिँ त्यो ट्रेडिङ भ्यूमा इन्डिकेटरहरू धेरै धेरै राम्रो। त्यो टेक्निकल हेर्नेहरूलाई, टेक्निकल गर्नेहरूलाई धेरै धेरै राम्रो प्लेटफर्म हो ट्रेडिङ भ्यू।
सबै आफैले लेख्नुपर्छ भन्ने पनि हुँदैन क्या, अरूले बनाएका फ्रीमै पनि सेयर गरेर हुन्छन्, उनीहरूको युज गर्न मिल्छ।
होइन, फ्रीमा होइन, फ्रीमा यसो हो, यी तपाईँको इन्डिकेटरहरू त्योहरू त्यो फ्रीमा पाउँछ। त्यो गिटहबहरूमा फ्रीमा इन्डिकेटरहरू राखिदिएको हुन्छ कि त्यो त्यत्रो पनि छैन। इनबिल्ट इन्डिकेटर नै ट्रेडिङ भ्यूको यति धेरै छन् कि त्यो अरू त अरू जरुरतै पर्दैन क्या। खालि कस्तो छ भन्दाखेरि आफ्नो मतलब कस्टम डेटा चाहिँ इम्पोर्ट गर्न अलिकति गाह्रो हो क्या, त्यही त्यही हो। कस्टम डेटा चाहिँ इम्पोर्ट गर्न गाह्रो हो क्या। अब पुरानो स्क्रिप्टहरू पाइन स्क्रिप्ट 3 4मा काम लाग्ने थियो, अहिले सिक्स हालसालै चेन्ज गरिदियो क्या, अपग्रेड गरिदियो स्क्रिप्ट नै। त्यही भएर पनि त्यो पुरानो स्क्रिप्टहरू चल्दैनन् अब, अलिक अलिक गाह्रो हुन्छ त्यो पुरानो स्क्रिप्टहरू चल्न। अहिले पाइन स्क्रिप्ट फाइभबाट सिक्समा हालिदिएको छ भर्सन।
अनि तान्त्रिक सरले अस्ति ह्यान्जोले भनेको फिक्स गरिदिनु भयो त, उसले कोड पठाएको थियो तपाईँलाई?
खोइ हान्जो भाइले मलाई मेसेज गर्छ र हामी सँगै गुगल मिट गरौँला भनेको कहिले मेसेजै गरेन।
तपाईँलाई खोजिरहेको थियो।
हो, त्यही त, ह्यान्जो भाइको म मेसेज परेर हामीले गुगल मिटमा सँगै गरेर त्यहीको त्यही बेला नै सल्भ गरौँला भनेर भनेको थिएँ। उसले न मेसेज गर्यो न केही गर्यो। म यता यता ट्रेडिङ भ्यूमा नेप्सेको डाटा ट्राई गर्न, स्याम्पल डेटा ट्राई गर्नेतर्फ लाग्न थालेँ।
तान्त्रिक सर अहिले सोमालियामै हुनुहुन्छ?
होइन सर, म आइपुगेँ यहाँ, म दिल्लीमा छु अहिले। यहाँ कामले, अफिसको कामले यहाँ आएको थिएँ।
अनि हामी कति बजेसम्म बस्छौँ अन्डर सर आज?
यसमा चाहिँ सर एउटा स्ट्रिक्ट डिसिप्लिन बनाइदिए म चाहिँ साह्रै खुसी हुन्थेँ। अघि 10:30मा ठ्याक्क रुम बन्द गर्दा भए ढुक्क हुन्थ्यो क्या। टाइम बरु सेट गरौँ सर।
अब दुवैजना मालिकहरू निस्किसक्नुभयो होइन, हुन त आउनु होला पछि। अब प्रमोद सरको तलबाट केही डिमान्ड आएछ प्रमोद सर।
हजुर हजुर हजुर।
तल कमेन्ट आएछ, कमेन्ट पनि पढिदिनु भन्नुभएको रहेछ।
हजुर हजुर केपी सर।
कमेन्ट चाहिँ के हो सर तपाईँको? उहाँको नाम के हो? ऱ्यासनल इन्भेस्टर अरे।
कसले?
तल कमेन्ट पढिदिनु भन्नुभएको छ, तर कुन चाहिँ कमेन्ट पढ्ने उहाँको?
ए,
कति समयको हेर्नु पऱ्यो सर?
तपाईँको पागल स्टक छ, त्यो स्टक अझ पागल हुन्छ कि अब केही बेर सुध्रिन्छ भन्नुभएको रहेछ।
6 महिनाको चाहियो?
ए, त्यो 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 त अब बौलाउँछ होला। अब त्यो जस्तो अब हाम्रो 3227 इन्ट्राडेमा छ, 3198मा बसे जस्तो लाग्छ मलाई मार्केट। अब 3200 पुगेपछि 3500मा एक लेभल खोल्ला, 3500 3600 भन्दा माथि पुग्यो भने त मार्केट बौलाएर कहाँ पुग्छ थाहा छैन होइन, त्यो थाहै हुँदैन कसैलाई पनि त्यो होइन। त्यसपछि बौलाउने नै हो। अब त्यो बौलाउने रूपको शक्ति सञ्चय गरेको हो कि जस्तो चाहिँ देखिन्छ। तपाईँले जुन कमेन्टमा लेख्नुभयो अहिले त्यो गर्दाखेरि त जुन हाम्रो त्यो नाम चाहिँ के भन्नुभयो, गोलो लाउनु भएको छ, ब्लू कलर छ है नाम उहाँको केही देखिनँ। त्यो उहाँले चाहिँ जुन कमेन्टमा लेख्नु भएको थियो त्यो चाहिँ पक्का पनि पुग्छ त्यो मेरो आफ्नो विचारमा है। तपाईँहरूलाई पुग्छ पुग्दैन, तपाईँहरूको के हुन्छ त्यो त म भन्न सक्दिनँ होइन। मलाई अब अरू त मलाई केही पनि थाहा छैन, आफ्नो चिज त थाहा हुनु पर्यो होइन। त्यो हुनाले पक्का पनि त्यो बौलाउनै पर्छ, बौलाउँछ। के भन्नुभएको छ यहाँ फेरि क्वेसन चिन्ह राख्नु भएको छ। अझै बौलाउँछ भनेको अब पक्का पनि बौलाउला नि। त्यो त अब हामीलाई चाहिँ इन्डेक्स 3500 4000को सपना देख्नु छ। हामी चल्ने लो क्यापमा खेल्छौँ होइन, अनि हाई क्याप चल्दैन भन्छौँ। अब लो क्यापलाई लोपा खुवाएर हाई क्याप चल्न पो थालेको हो कि होइन, चल्छ कि भन्ने सङ्केत त हाई क्याप्स कम्पनीहरूमा 10%को सर्किट पो देख्न सकिन्छ कि भविष्यमा होइन। त्यो उनीहरूलाई लो क्याप लो क्याप भनेको छ। अब हाई क्याप लगातार 5-6 दिन सर्किट लाग्ने दिन पनि आउन सक्छ। यो स्थिति त हामीले देखेको हो नि त विगतको इतिहास होइन। हिस्ट्री हेरेका छौँ नि त हामीले होइन। त्यो नआउन सक्छ र हो, किनभने त्यो धैर्यता र त्यसको उस चाहिँ हुन सक्छ है। अब म यहाँ फेरि अब कमेन्टमा के लेख्नु भएको छ, बुङ्गाजी। अब यो बुङ्गाजी भने के हुनुहुँदो रहेछ? अब नाम त कडा नेप्से 8364 पुग्छ रे हो सरहरू। अब यो कसले के भन्यो यो मलाई थाहा छैन बुङ्गाजी। नेप्से कहाँ पुग्छ के पुग्छ भन्ने कुरा। अब म यहाँ कमेन्ट पनि पढेर अलिकति रमाइलो बनाउँछु म वातावरण। यो वातावरण रमाइलो बनाउनलाई कमेन्टहरू पनि थोरै पढ्नुपर्ने हुन्छ, उहाँहरूको भावनालाई व्यक्त गर्नुपर्ने हुन्छ। बुङ्गाजी लेख्नुहुन्छ कति सर सर यो मैले अहिले भन्न सकिनँ।
हाम्रो अब त हरियालीजी डराउनु पर्दैन सरहरू, एक हप्ताभित्र उहाँले यो लेखिरहनुहुन्छ। यो अब त हरियाली भन्ने को सर हुनुहुँदो रहेछ? उहाँले यो प्रत्येक कमेन्टहरू लेखिरहनुहुन्छ, मलाई यो मनपर्छ। अनि यहाँ लेख्नुहुन्छ गभर्नर आउट माइक्रो बुम भन्नुहुन्थ्यो नि, यसको बारे के छ? हो, यो किन यस्तो छ भन्यो भने सर मैले गभर्नर आउट माइक्रो बुम भनेर आम लगानीकर्ताहरूको बिचमा व्यापक छलफलहरू भएको, उहाँहरूको जनमनोभावना बुझ्दाखेरि आम लगानीकर्ताहरू आम व्यक्तिहरूमा त्यो देखियो भनेपछि उहाँहरूमा कस्तो पीडा रहेछ भन्ने कुरा देखियो नि त, देखियो होइन। यो हिसाबले हेर्दाखेरि तपाईँको गभर्नर आउट माइक्रो बुम भन्ने उहाँहरूको बिचको चर्चालाई मैले भनेको हो होइन। यसलाई चाहिँ अब कसरी लिनुहुन्छ, के गर्नुहुन्छ त्यो अब उहाँहरूको कुरा हो। अब आम लगानीकर्ताहरूको कन्फिडेन्स जति आत्मविश्वास होइन हो। अब हेरौँ, किन भन्दाखेरि अब धेरै समय पनि छैन जस्तो लाग्छ। चैत 23 गतेबाट कार्यकाल सकिने हो कि जस्तो लाग्छ। अब कति हो ठ्याक्कै, अब बिदामा बस्छन् कि बस्दैनन्? बिदामा बस्यो भने फागुन 22-23 बाट बस्न सक्छन् जस्तो लाग्छ मलाई।
होइन, यो गभर्नरको त टाइम थप्ने रे दाइ।
अनि हजुर हजुर,
अर्को कार्यकाल पनि यही गभर्नरको हो रे दाइ। ल।
ए फाइनल भयो?
फाइनल भयो नि दाइ।
ए कहिले कहिले क्याबिनेट मिटिङबाट डिसिजन भएछ कि?
अँ, यही गर्ने भन्ने कुरा गोप्य सूत्रबाट आएको के। प्रभु दाइ।
होइन, ठिक छ। महाप्रसाद अधिकारी हुनुहुन्छ होइन, गभर्नर अहिले एम अधिकारी हुनुहुन्छ होइन, हो कि कुन हुनुहुन्छ?
ल,
यो बिर्सिन्छ क्या धेरै एकदम।
एम अधिकारी गएपछि अनि ल what next?
हजुर।
ल, तिन चार सय अङ्क त बढ्यो रे।
ए What next?
अनि what next?
होइन, ठिक छ। अब चिन्तामणि शिवाकोटीको पनि नाम आइरहेको छ, रामेश्वर खनाल पनि आएको छ, तर मलाई लाग्छ चिन्तामणि राष्ट्र बैङ्कमै कार्यरत चिन्तामणि शिवाकोटी रिजर्भ बैङ्ककै हुन्छ कि?
होइन, what next त नि दाइ। ल, झन् मान्छे डुब्ने हो क्या यो। नयाँ गभर्नर आयो, गभर्नर गयो भनेर 300-400 अङ्क बढाइदिन्छन्, फेरि खसाल्छन्, झन् डुब्ने हो। त्यही भएर यो गभर्नर यही ठिक छ, यही गभर्नर ठिक। This governor is best.
ठिक छ, ठिक छ। अब यस्तो छ, अब अहिलेको गभर्नरलाई नै निरन्तरता देला कि अब ल्याउला जस्तो लाग्छ राजकुमार सर। चिन्तामणि शिवाकोटीको नि नाम आएको रहेछ, प्रकाश कुमार श्रेष्ठको नि नाम आएको छ, रामेश्वर खनालको पनि रहेछ होइन। तर मलाई लाग्छ अब
मेरो नाम नि आएन त त्यहाँ, राजकुमार बरालको नाम आयो हेर्नु त।
ए ल बधाई छ ल। भनेपछि पैसाको नोटमा सिग्नेचर गरेर पाउने हुनुभयो तपाईँले।
यसो इच्छा त हो के र दाइ।
ठिक छ, ठिक छ। अनि के छ, स्नातकोत्तर कुन चाहिँ विषयमा गर्नुभयो तपाईँले? पढाइ कति छ तपाईँको? योग्यता त चाहियो नि। अब मानविकी, व्यवस्थापन संकाय हो कि अर्थशास्त्र संकाय हो कि?
त्यहाँ डिपीमा क्लिक गरेर हेर्नुहोस्।
तपाईँको शैक्षिक योग्यता हेरौँ त कति छ, ल पख्नुहोस् है त। अब स्नातकोत्तर गर्नु भएको छ कि विद्यावारिधि गर्नुभएको छ कि अब विद्यावारिधि गर्नु भएको छ कि स्नातकोत्तर भनेको अब मास्टर डिग्री होला। अब मलाई त त्यति थाहा छैन। अब स्नातक भनेको ब्याचलर्स जस्तो लाग्छ। अब प्रमाणपत्र त उत्तीर्ण गर्नुभएकै होला। खै तपाईँको डिपी नै क्लिक गरी हेर्नै सकिँदैन, के भएको यो? मेरो औँलै यस्तो भएको हो कि? ठिकै छ। म अहिले हेरौँला। अहिले जुन मैले अहिले भने नि, अब राष्ट्र बैङ्कको अब ठिकै छ, नयाँ गभर्नरलाई स्वागत मार्केटले गर्ला।
नमस्कार।
अब बिदामा बस्ला कि नबस्ला भन्ने कुरा छ। अब एक महिना अगाडि बिदा बस्ने चलन छ के अरे, अब उनी पनि अब बिदामा बस्न सक्छन्, बिदामा बस्न सक्छन् होइन। यसमा चाहिँ अब त्यस्तो उ छैन। तर अब म त क्याबिनेट मिटिङ राजकुमार सरले त यही रिपिट भयो भनेपछि म त क्याबिनेट मिटिङ बसेर डिसिजन गरेछ कि भनेर नि।
होइन सर, त्यो रमाइलो।
अनि
किन हामी हुन नसक्ने पनि छ र प्रमोद दाइ?
हुन सकिन्छ, सकिन्छ,
एउटा राजनीति लागेको भए त हामी हुन्थ्यो होला नि त।
सकिन्छ, आफ्नो योग्यता हुनु पर्यो, सकिन्छ, सकिन्छ, नसक्ने भन्ने कुरै छैन नि यो जीवनमा। अब भोलि अब हाम्रो राजकुमार सर भोलि कुनै फिल्डबाट उठेर सांसदमा चुनाव जितेर भोलि मन्त्री या प्रधानमन्त्री पनि त बन्न सक्नुहुन्छ होइन?
सक्नुहुन्छ, आफ्नो क्षमताको कुरा हाम्रो रबिन सर बन्न सक्नुहुन्छ, हाम्रो अन्डरफुल सर बन्न सक्नुहुन्छ, केपी सर बन्न सक्नुहुन्छ, हाम्रो वेद होइन तान्त्रिक सर बन्न सक्नुहुन्छ माथिको। अनि फेरि अर्को एउटा सर आउनुपर्छ गाडी लिएर फरारी बाबा भने सन्जु बाबा हो र अनुहार त्यस्तै त्यस्तै छ। अब मैले चिनिनँ है, अब यो नाम लिएर आउनु भएको छ।
हो सर, हो।
अब यस्तै छ कुराकानी।
म सरलाई अघि मैले यही सँग सम्बन्धित जोडेर मैले प्रश्न गर्दै थिएँ, सरले सुन्नु भएन, कतै बिजी हुन्छ जस्तो लाग्यो। मैले चाहिँ के भन्न खोजेको थिएँ भने सरलाई अघिको प्रश्नमा फेरि दोहोऱ्याउँछु। हालका दिनहरूमा जुन उतार चढावहरू आइरहेको अवस्थामा केही भोलम वृद्धि हुनु र कारोबार घट्दै जानुको अवस्था र यी घटनाहरू हुँदै जाने क्रममा चाहिँ तपाईँले भनिरहनु भएको जस्तो बारम्बार अब गभर्नर आउट माइक्रो बुम भन्ने कुराको भाष्यलाई यहाँ जोडेर हेर्न सकेला कि अथवा अहिले संसद चलिरहेको बेलामा कुनै एउटा राजनीतिक कारणहरूलाई यसमा जोडेर हेर्न सकेला? अब कि यो पनि नभइकन बजारको एउटा गति नै यस्तै हो, यो सधैँ यस्तै भइरहन्छ भन्ने कुरा हो। प्रमोद सर।
हजुर हजुर, धन्यवाद रविन सर। तपाईँले कुरा उठाउनु भएको जायज हो। हाम्रो मार्केट एकदम स्थिर छैन सर। पहिलो सुरुमा हेर्दाखेरि एकदम एउटा स्थिरता पनि छैन कि अब सदन चलिरहेको छ, अब एउटाले फ्याट्ट अब कुनै स्टकको नाम लिएर यसरी बढिरहेको छ भनेर भनिदिन्छ, 100 पोइन्ट घटिदिन्छ होइन। अब यो यस्तो समस्या छ नि, यस्तो समस्या अब हामी प्रत्येक पाइलाहरूमा एकदम समस्याहरू छ कि समस्याहरू भनौँ न। अब यो सेयर मार्केटको यो के समस्या आइलाग्यो म भन्दैछु। अब सदनको बैठक बसेको छ, सदनको जनप्रतिनिधि थलो राम्रै त भइरहेको छ, हिउँदे अधिवेशन आह्वान भएको छ। अब फ्याट्ट एउटा सांसदले के बोलिदिन्छ अनि फ्याट्ट यतापट्टि पहिरो, हेर्नुहोस् है। अब यो त्यति कडा छैन क्या, त्यति स्ट्रङ भइसकेका छैन क्या। अब यो भनौँ न यो स्थिर छैन मार्केट। अब एउटा यो समस्या भोग्नु पर्यो। मलाई त्यो लागिरहेको छ। ट्याट्ट कसैले भनिदियो भने फ्याट्ट यतै हुन्छ, अब बाहिर कुनै कार्यक्रममा फ्याट्ट एउटाले बोलिदेला अनि फेरि फ्याट्ट एउटा यता हुन्छ भनेपछि एउटा थिरै नभएको जस्तो लाग्ने कि। अनि यसले गर्दाखेरि पनि धेरै चिन्तित हुने। अनि अब समीक्षा समीक्षा भने अब यसले पनि अड्किया छ। अब अर्धवार्षिक समीक्षा होइन, अब त्यो हुँदै गर्दाखेरि अब गभर्नर आउट, अब फेरि कस्तो गभर्नर आउने हो भन्ने कुरा त्यहाँ पनि छ फेरि। भनेपछि अब यावत कुराहरू छ होइन। अब यो यावत कुराहरू निर्धारण त गर्छ नै रविन सर। अब हामीले अब हेर्नु बाहेक, अब हामीले यो भोग्ने बाहेक अरू केही विकल्प देखिँदैन। र अहिले अब इतिहासले अब यस्तो यो ब्याज दर एकदम न्यून बिन्दुमा आएको बेलामा पनि अहिलेको जुन हाम्रो नेपालको बजारले टप लाउँदैन भन्दा पनि यो अल टाइम हाई भन्छु मैले अहिले। यो 500 अङ्क 600 अङ्कको वृद्धि भनेपछि मैले 2600बाट चाहिँ मैले 1000 पोइन्ट 3600सम्मको आशा गरेका थिएँ। अब त्यो अब एकैचोटि जाने त होइन, अब त्यो समयक्रम मिलाउँदै जाने, अगाडि बढ्ने हो। त्यहाँसम्म चाहिँ जान्छ कि भन्ने आफ्नो अनुमान हो। मेरो अब सरले भन्नुभएको जस्तै अब जुन अहिलेको यो करेक्सन छ, यो अहिले कति दिन भयो यो अलिकति थोरै थोरै करेक्सन हुँदै गएको, यो त अब सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ यसलाई। मैले यसलाई ठुलो रूपमा लिनु हुँदैन जस्तो लाग्छ। अब यो काहीँ चाहिँ अब कसैले अब खेलाडीहरूले मिलेर अब उहाँ टुप्पोमा भिरमा पुऱ्यायो भने त त्यो त पक्का पनि खस्ने होला तल। त्यो माथिको त पक्का पनि एकचोटि त फुट्नु पर्ने होला होइन। हो त्यस्ताहरूदेखि त अलिक सतर्कै हुनुपर्छ होइन। अरू त अब रबिन सर अब हेरिँदैछ।
डाक्टर साहब, बजार भर्खर
अब अरू त अब खै अब अलिकति यहाँ राजकुमार सर पनि जानुभयो।
प्रमोद सर,
हजुर।
प्रमोद सर, बजार भर्खर तपाईँको 50 60 अङ्कले मात्र वृद्धि भएको थियो।
हजुर हजुर सर, प्रवीण सर।
लगतै दुई दिन पछाडि तपाईँको पुरै फेरि 10 अङ्क 20 अङ्क गर्दै घट्नु अथवा दुई चार अङ्कले घट्दै जानु अवस्थाले हुँदाखेरि चाहिँ फेरि सदन पनि सुरु हुनु, अनि फेरि गभर्नरको समयावधि पनि गणना हुँदै जानु, यी यता राजनीतिक कारणले गर्दा पो बजारलाई यसरी प्रभाव पारेको हो कि? मैले अघि स्मार्ट मनी र वैदेशिक लगानीको कुरालाई हाम्रो वन्डरफुलसँग जोडेर मैले सोधेको थिएँ, त्यतापट्टिको होइन कि भन्ने भनिरहँदाखेरि मैले न राजनीतिक प्रभावले पो यस्तो हुन खोजेको थियो भनेर मैले यतापट्टि तपाईँसँग मैले प्रश्न जोड्न खोजेको थिएँ सर। अनि
हजुर हजुर, त्यो पनि हुनसक्छ सर, त्यो पनि हुनसक्छ। नेपालको त एकदम राजनीतिसँग एकदम रिलेटेड हो सेयर मार्केट, त्यो पनि हुनसक्छ। किन भन्दाखेरि अब सदन चलिरहेको छ, त्यसमा आज पनि सायद विपक्षी दलका नेताको सम्बोधन थियो कि जस्तो लाग्छ, पुष्पकमल दाहालको सम्बोधन थियो कि पुष्पकमल दाहाल बोल्दै थिए जस्तो लाग्छ, होइन रविन सर?
त्यो त मैले हेरिनँ सर आज।
हजुर हजुर, आज पुष्पकमल दाहाल प्रचण्ड सदनमा बोल्दै थिए कि जस्तो लाग्छ। त्यो हुँदाखेरि अब उनी प्रतिपक्ष दलका नेता हुन् र उनको धर्म पनि, प्रतिपक्षको धर्म पनि सरकारलाई सचेत गराउने र आफ्ना कुराहरू राख्ने नै हुन्छ अब दह्रो रूपमा। किन भन्दाखेरि अब प्रचण्ड भनेका, अब पुष्पकमल दाहाल भनेका अब अहिलेका भनौँ न गतिशील खेलाडी भन्छ नि, एउटा डाइनामिक लिडरको रूपमा चिनिएका छन्। अब यिनले प्रतिपक्षहरूको नेतृत्व गर्दाखेरि केही कुराहरू अब सरकार ढाल्ने, अब प्रतिपक्षले त अब सरकार ढाल्ने या होइन यो सरकार फु गरेर ढाल्छु होइन तपाईँको अब फु गरेर ढालिदिन्छु भन्ने जस्ता शब्दहरू प्रयोग गर्न सक्छन्, यस्ता हरकतहरू अपनाउन सक्छन्। अब त्यो गर्दैमा अब सरकारै ढल्ने भन्ने त हुँदैन नि त। त्यो कुरा हामीले बुझ्नुपर्छ र हामीले के बुझ्नुपर्छ भने लगानीकर्ताहरूले सरकार ढाल्ने एकचोटि हजुरलाई याद छ, अलिक अगाडि सरकार ढल्ने कुराले कति पोइन्ट घटिरहेको थियो, त्यो वाहियात हल्ला थियो। त्यस्तो पनि हुन्छ क्या मार्केटमा।
प्रमोद सर, मैले बिचमा अलिकति कुरो राख्न चाहेँ, यसै बिचमा प्रसङ्ग उठाउनु भयो।
भन्नुहोस् भन्नुहोस् के सर।
आज मैले चाहिँ भर्खरै भनौँ फुर्सद भएपछि संसदको त्यो भिडियोहरू चाहिँ आएको रहेछ र त्यो प्रचण्डको भनाइ करिब करिब 20 21 19 21 मिनट यस्तै कतिको थियो होला। मैले त्यो पुरै सुनेँ होइन। त्यो सुनिसकेपछि त्यसमा चाहिँ दुई तिनवटा बुँदाहरू इम्पोर्टेन्ट थिए। त्यसमध्ये एउटा चाहिँ जुन अध्यादेश ल्याइयो, त्यो भर्खरै अब संसद बस्दैछ भने यो अध्यादेश चाहिँ किन ल्याउनु भयो, यो चाहिँ अलि लोकतान्त्रिक भएन भन्ने एउटा इस्यु थियो। दोस्रो भनेको चाहिँ जुन वाक स्वतन्त्रता हो, यो वाक स्वतन्त्रतालाई सामाजिक सञ्जालहरूको नियमन गर्ने नाममा तपाईँहरूले किन चाहिँ नियन्त्रण गर्न खोज्नु भएको छ